मास्क बिना गाडी चढ्नै नपाइने, चालक र सहचालकले पनि अब मास्क बेच्न पाउने। विद्यालय बन्द हुने 14 शहर कुन कुन हुन्, सबै जानकारी आजकै समाचारमा। आजदेखि दैनिक 17 करोड लिटर मेलम्चीको पानी उपभोक्ताको धारामा। एसएलसीको प्रमाणपत्र किर्ते गर्ने 7 डाक्टर पक्राउ। दर्शकलाई रबि लामिछानेले दिए यस्तो सूचना, यो सूचनाबारे पनि आजकै समाचारमा। होटेल तथा रेस्टुरेन्ट बेलुका 8 बजेसम्म मात्र चल्न पाउने। कुखुराको मासुको थोक मूल्य प्रति किलो 430 रुपियाँ पुग्यो। एमसीसी बारे विप्लवले दिए कडा चेतावनी। अरू कुन कुन क्षेत्र बन्द हुँदैछन् त, कुन क्षेत्र अब कति समय खुल्छ, सबै जानकारी आजकै समाचारमा। विवाहमा अब 25 जना मात्रै सहभागी हुन पाइने। मदन कृष्ण श्रेष्ठ सहित परिवारका 5 जनामा कोरोना संक्रमण। दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक बढ्यो, कुन वस्तुमा कति प्रतिशत मूल्य वृद्धि। चन्द्रागिरी घाटामा जाँदा सेयर मूल्य पनि घट्यो। निर्माण कार्य नटुङ्गिँदै धरहराको उद्घाटन गर्न हतारो। मलेसिया 109 रनमै अल आउट, नेपालको शानदार जित। आज नेपाल कोसँग खेल्दैछ, सबै जानकारी। मंगल ग्रहमा पहिलो पटक उड्यो नासाको हेलिकप्टर। 8 लाख भूमिहीन सबैभन्दा बढी बागमती प्रदेशमा। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि केही महत्त्वपूर्ण समाचारहरूको साथमा उपस्थित भइसकेको छु। पूरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। समाचारको सुरुमा मन्त्री परिषदको निर्णयको प्रसङ्ग। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक भएका छन्। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सोमबार मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गरेका हुन्। सोमबार बसेको मन्त्री परिषद बैठकको कोभिड-19 संक्रमणको जोखिम भएका स्थानका शैक्षिक संस्थाहरूको भौतिक पठन पाठन वैशाख मसान्तसम्म बन्द गर्ने निर्णय भएको छ। बैठकले सहरी क्षेत्र र भारतीय सीमा जोडिएका सहरमा शैक्षिक संस्था, विद्यालय, कलेज लगायतमा भौतिक उपस्थिति सहितको पठन पाठनमा रोक लगाएको हो। त्यसैगरी अब सरकारले मास्क नलगाउनेलाई गाडी चढ्न नदिने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले सार्वजनिक गाडीमा मास्क अनिवार्य गर्ने र मास्क नलगाएकालाई गाडी चढ्न नदिने गाडी चालक र सहचालकलाई निर्देशन गरेको छ। त्यस्तै चालक या सहचालकले कम्तीमा 10 रुपियाँ लिएर यात्रुलाई मास्क बेच्न पाउनेछन्। त्यस्तै चालक र सहचालकले पनि मास्क अनिवार्य लगाउने, गाडीमा अनिवार्य सेनिटाइजर राख्ने र सिट क्षमताभन्दा धेरै यात्रु राख्न नपाउने नियम पनि सरकारले जारी गरेको छ। लामो दूरीमा चल्ने गाडीले सिधै गन्तव्यको लागि मात्रै यात्रु चढाउन पाउनेछन्। बीच बाटोमा यात्रु चढाउने झराउने गर्न पाउने छैनन्। उनीहरूले गाडीमा रहेका यात्रुको जानकारी जिल्ला प्रशासन कार्यालयमा अनिवार्य बुझाउनु पर्नेछ। दर्शकवृन्द, त्यसैगरी सरकारको निर्णय अनुसार कुन कुन जिल्लामा विद्यालय बन्द गर्ने भन्ने कुरा बाहिर आएको छ। यी हुन् विद्यालय बन्द हुने सहर: काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, भक्तपुर, काँकरभिट्टा, बिर्तामोड, दमक, विराटनगर, इटहरी, धरान, वीरगञ्ज, जनकपुर, राजविराज, हेटौडा, भैरहवा, पोखरा, बुटौल, घोराई, तुलसीपुर, नेपालगञ्ज, धनगढी, भीमदत्त नगरपालिका सहर र सदरमुकाममा भौतिक रूपमा उपस्थित नभई शैक्षिक गतिविधि 2078 वैशाख मसान्तसम्म भर्चुअल रूपमा सञ्चालन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। त्यसैगरी वैशाख मसान्तसम्म भर्चुअल वा वैकल्पिक शिक्षण सिकाइका विधिहरू अपनाई सञ्चालन गर्ने, मेडिकल शिक्षाको प्रयोगात्मक कक्षा र पूर्व निर्धारित परीक्षा जनस्वास्थ्यका मापदण्ड अपनाई सञ्चालन गर्ने निर्णय गरिएको प्रवक्ता गुरुङले बताएका छन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास गर्ने भएपछि नेत्र विक्रम चन्द विप्लवले केपी शर्मा ओलीलाई गाली गरेका छन्। एमसीसी भनेको अमेरिकन रणनीति हो। अहिले नेपाल बडो निरीह जस्तो देखिन्छ। अमेरिका जुन जुन क्षेत्रमा कमजोर छ त्यो त्यो क्षेत्रमा बलियो पकड बनाउन ठाउँ ठाउँमा एमसीसीको रणनीति गर्दैछ। एमसीसी मात्र नभएर अन्तर्राष्ट्रिय जुनसुकै रणनीतिबाट हामीले सजग हुनुपर्छ। यदि एमसीसी पास भयो भने अमेरिकाले नेपालमा सैन्य अड्डा बनाउने, आफ्नो अनुरूप सरकार बनाउने, राज्य बनाउने अनि नेपाललाई अर्को उपनिवेश राज्य बनाउने, यसरी हाम्रो देश विद्रोहमा जान्छ, अशान्ति मच्चिन्छ, देशले तहस नहस हुन सक्छ। समग्रमा एमसीसी पास नभएकै राम्रो हो। दर्शकवृन्द, एमसीसी पास हुनु ठिक कि बेठिक? विप्लवको कुरामा सहमत हुनेले नो एमसीसी लेखी कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी 2072 सालको महाविनाशकारी भूकम्पले ढालेको धरहरा फेरि उभिएको छ। धरहरा निर्माण कार्य अझै सम्पन्न भई नसके पनि उद्घाटनको हतारोले अहिले धरहराको टावर काम सक्ने चटारो मजदुरहरूलाई।
भइरहेको छ। पुनर्निर्माण गरिएको धरहरा वैशाख 11 गते उद्घाटन गरिँदैछ। धरहराको पुनर्निर्माण बिहान र बेलुका गरेर अहिले 300 मजदुरहरूले काम गरिरहेका छन्। वैशाख 11 गते उद्घाटन भए पनि सर्वसाधारणका लागि भने आगामी माघ महिनादेखि मात्र धरहरा खुला हुनेछ। 3 अर्ब 48 करोड रुपियाँ लागत रहेको धरहराको पुनर्निर्माणको ठेक्का 2075 असोज 14 गते जीआईटीसी रमन कन्स्ट्रक्सनले पाएको थियो। ठेक्का पाएको 3 वर्षपछि धरहराको टावरको काम अन्तिम चरणमा छ। त्यसैगरी कलाकार मदन कृष्ण श्रेष्ठलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। श्रेष्ठसहित उनका परिवारका 5 जनामा सोमबार कोरोना संक्रमण पुष्टि भएको हो। श्रेष्ठले आफूसहित परिवारका सदस्यहरूमा कोरोना देखिएको फेसबुक मार्फत जानकारी गराएका थिए। म लगायत छोरा, बुहारी, छोरी र नातिनी 5 जनालाई कोरोना पोजिटिभ देखिएको छ उनले भने। साथै उनले कोरोना लागेपछि शास्ति हुने पनि उल्लेख गरेका छन्। कोरोना भइसकेपछि शास्ति हुने रहेछ, त्यसैले यो भाइरसलाई खेलाँची नसम्झनुहोला उनले भनेका छन्। जति सकिन्छ कोरोनाबाट सतर्क रहनुहोला। श्रेष्ठको हिजो जन्मदिन पनि थियो। उनले जन्मदिनमा शुभकामना दिने सबैलाई धन्यवाद समेत दिएका छन्। त्यसैगरी आजदेखि दैनिक 17 करोड लिटरका दरले मेलम्चीको खानेपानी वितरण थालिएको छ। गएको चैत 15 गतेदेखि काठमाडौँ उपत्यकाको धारामा मेलम्चीको पानी वितरण सुरु गरिएको हो। प्रणालीले नधान्ने डरले दैनिक 4 करोड लिटरबाट सुरु गरिएको पानी आज 17 करोड लिटरमा पुगेको खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले उज्यालोलाई जानकारी दिनुभयो। 17 करोड लिटर पानी प्रणालीमा पठाउँदा पनि ठूलो समस्या नदेखिएको र एकदमै यो खुसीको कुरा हो उनको भनाइ छ। त्यसैगरी अब चर्चित सञ्चारकर्मी रबि लामिछानेको प्रसङ्ग। हाम्रो देश त्यस्तो देश हो जहाँ आम जनता गरिबको गरिब र धनीको परिवार धनी मात्र हुन्छन्। आम जनताको पहुँच कम हुन्छ, त्यसको फाइदा राजनीतिक सङ्घ, व्यवस्था अनि प्रशासनले उठाउने गर्दछ। सामान्य परिवारमा सङ्घर्षको चाङ लागेको हुन्छ। आम मान्छेको जीवन फेरिने सङ्केत छैन। सरकारसँग अभूतपूर्व उपलब्धिका प्रमाणका चाङ छन्। प्रतिस्पर्धीसँग सरकार इतिहासकै नालायक भएको प्रमाणका चाङ छन्। तर सरकारसँग दुःख र समस्याका कहिले सम्बोधन, तर जनतासँग दुःख र समस्याका कहिल्यै पनि सम्बोधन नहुने झन ठुला व्यथाका चाङ छन्। त्यसैबीच अत्यन्तै विपन्न र दैनिकी चलाउन नै धौधौ परेका आम मान्छेका लागि एउटा कार्यक्रम बनाउँदैछौँ, रबि लामिछानेले भनेका छन्। आइडिया नयाँ छ, नयाँ प्रयोग गर्दैछौँ। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा लिएर आउँदैछु, रविले भनेका छन्। रविले न्युज 24 छाडेपछि लामो समयदेखि दर्शक रविको नयाँ कार्यक्रम हेर्न आतुर छन्। केही समय अगाडि रविले आफूले सञ्चालन गर्ने 3 कार्यक्रमको घोषणा गरेका थिए, तर कार्यव्यस्तताले कुनै पनि कार्यक्रम सुरु भने भएका छैनन्। दर्शकवृन्द, रबि लामिछानेको नयाँ टिभी सो हेर्न को को आतुर हुनुहुन्छ? कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी अब कुन कुन क्षेत्र बन्द हुँदैछन् त यसबारे महत्त्वपूर्ण जानकारी। सरकारले सोमबार सार्वजनिक गरेको निर्णय अनुसार cinema hall, party palace, gymkhana, swimming pool, futsal, सभा लगायत मानिसहरूको भिडभाड हुने सबै प्रकारका कार्यक्रम वैशाख मसान्तसम्म बन्द गर्न सरकारले आदेश दिएको छ। सरकारले कोरोना जोखिम बढेका ठाउँमा 25 जनाभन्दा बढी भेला हुन बन्देज समेत गरेको छ। होटल तथा रेस्टुरेन्ट भने स्वास्थ्य मापदण्ड पालना गरेर बिहान 8 बजेदेखि बेलुकी 8 बजेसम्म खोल्न पाइनेछ। सरकारले मठ, मन्दिर, मस्जिद, चर्च लगायतका धार्मिक स्थलमा पनि भिडभाड नगर्न आग्रह गरेको छ। वैशाख मसान्तसम्म ती स्थलहरूमा नित्य पूजा, ध्यान र प्रार्थना मात्रै गर्न सरकारले अपिल पनि गरेको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा तयारी ब्रोइलर कुखुराको मासुको मूल्य किलोमा 430 रुपियाँ पुगेको छ। आइतबार बेलुकीबाट लागू भएको जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य किलोमा 10 रुपियाँले बढ्दा मासुको भाउ बढेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जनाएको छ। सङ्घको आइतबार बसेको बैठकले जिउँदो ब्रोइलर कुखुराको कोल्ड स्टोर मूल्य प्रति किलो 310 रुपियाँ तोकेको थियो। बढेको मासुको मूल्य हालसम्मकै सबैभन्दा धेरै भएको महासङ्घका सचिव देवकुमार गिरीले अनलाइन खबरलाई बताए। सङ्घको आइतबार बसेको बैठकले मूल्य बढाउने निर्णय गरेको हो। तयारी मासुको कोल्ड स्टोर थोक मूल्य बढेसँगै खुद्रा मासुको भाउ प्रति किलोमा 450 रुपियाँसम्म पुगेको हुन सक्ने सङ्घले जनाएको छ। यसअघिको लकडाउनका कारण मझौला तथा साना कुखुरा पालक किसान व्यवसायबाट विस्थापित हुँदा कुखुराको उत्पादन घटेको कुखुरा पालक व्यवसायीहरू बताउँदछन्। दर्शकवृन्द, तपाईँ बस्ने गाउँ सहरमा कुखुराको मूल्य कति पर्छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी चन्द्रगिरी हिल्स लिमिटेडको वित्तीय विवरण सार्वजनिक भएसँगै सेयर बजारमा गिरावट आएको छ। सोमबार सार्वजनिक भएको चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक वित्तीय विवरण अनुसार कम्पनी घाटामा देखिएको छ। 9 महिनामा कम्पनी घाटामा जाँदा लगातार बढिरहेको चन्द्रगिरी हिल्सको सेयर मूल्यमा सोमबार ठूलो गिरावट देखिएको छ। सोमबार सबैभन्दा धेरै गुमाउनेहरूको शीर्ष स्थानमा नै चन्द्रगिरीका लगानीकर्ताहरू देखिएका छन्। आइतबार 2409 रुपियाँबाट खुलेको बजार सोमबार 236 रुपियाँले घटेर 2173 रुपियाँसम्म आइपुगेको छ। चैत मासान्तसम्म चन्द्रगिरी 18 करोड 11 लाख रुपियाँ घाटामा देखिएको छ। अघिल्लो आर्थिक वर्ष 2076-77 को सोही अवधिमा कम्पनीको नोक्सान 2 करोड 18 लाख रुपियाँ मात्रै थियो। त्यसैगरी हवाई सेवा प्रदायकहरूले भाडा बढाएका छन्। नेपाल आयल निगमले इन्धनको मूल्य बढाएकाले हवाई भाडा बढाएका हुन्। वायु सेवा सञ्चालक सङ्घले बढेको इन्धन मूल्य अनुसार भाडा वृद्धि गरिएको जानकारी दिएको छ। गन्तव्य अनुसार भाडा फरक फरक रहेको सङ्घले बताएको छ। सबभन्दा बढी काठमाडौँ धनगढी 85 रुपियाँ र न्यूनतम धनगढी साफे बगर 10 रुपियाँले भाडा बढेको छ। हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँ थप घट हुँदा भाडा हेरफेर गर्न पाउने व्यवस्था सरकारले गरेको छ। आयल निगमले हालै मात्र इन्धन लिटरमा 2 रुपियाँ मूल्य बढाएको थियो। त्यसैगरी नक्कली प्रमाणपत्र पेश गरेर चिकित्सक बनेको आशंकामा 7 जना डाक्टर पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 7 जना नक्कली चिकित्सकलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई सोमबार सीआईबीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेका छन्। सप्तरीको विष्णुपुरा गाउँपालिका 2 का 28 वर्षीय मोहम्मद सिद्दिक, महोत्तरी सरपल्लो 6 का 29 वर्षीय सुभाष प्रसाद शाह, धनुषा सबैला 2 का 28 वर्षीय मोहम्मद सईद राजा, मनाङको साबिक चामे गाविस 5 का 31 वर्षीय दिपेन्द्र गौतम, सप्तरीको शङ्करपुरा 1 का 31 वर्षीय अखिलेश कुमार देव, महोत्तरीको मनरा 5 की 27 वर्षीय पल्लवी सिंह र ललितपुर सानेपाका 29 वर्षीय फराज हुसेनलाई पक्राउ गरेर प्रहरीले सार्वजनिक गरेको हो। त्यसैगरी उपभोक्ताले दैनिक उपयोग गर्ने वस्तुको मूल्य अस्वाभाविक बढेको छ। घर भान्सामा दैनिक प्रयोग हुने खानेतेल, तरकारी, माछा मासु, गेडागुडी लगायतका खाद्यान्न सामग्रीको मूल्य वृद्धिका कारण उनीहरूको भान्सा अचाक्ली महँगिएको छ। कुन कुन वस्तुमा कति प्रतिशत मूल्य वृद्धि भएको छ त, यसबारे सम्पूर्ण जानकारी। घिउ तेलको मूल्य वृद्धि 19.97%, फलफुल जन्य वस्तुको मूल्य 15%, दाल तथा गेडागुडी 10% भन्दा बढी, चिनी तथा चिनीजन्य वस्तुको मूल्य 4.34%, माछा तथा मासुजन्य वस्तु 5.5%, गैर मदिराजन्य पेय पदार्थ 8.65%, खानेतेल, घिउ, दाल, तरकारी, गेडागुडी तथा फलफुलजन्य वस्तुको मूल्य करिब 20%ले वृद्धि भएको छ। सरकारले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा व्यापारीहरूलाई मूल्य बढाउने बहाना भएको छ। त्यसैगरी त्रिदेशीय T20 cricket सिरिजमा मलेसियासँगको खेल जित्न नेपालले 110 रनको लक्ष्य पाएको छ। त्रिवि क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मलेसियाले 16 ओभर 5 बलमा अल आउट हुँदै 109 रन बनायो। मलेसियाका लागि सैयद अजिजले सर्वाधिक 27 रन बनाए। मलेसियालाई थोरै रनमा समेट्न नेपालका करण केसीले 3, सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह एरी, साहब आलम र कुशल मल्लले एक एक विकेट लिए। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेको थियो भने मलेसिया आइतबार नेदरल्यान्डसँग 15 रनले पराजित भएको छ। त्यसैगरी देशभरमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गर्नेको संख्या 8.25 लाखभन्दा बढी भएको पाइएको छ। आयोगले 7वटै प्रदेश र 77वटै जिल्लाबाट भूमिहीनको तथ्याङ्क सङ्कलन गरेको थियो। जसअनुसार 7वटा प्रदेशका 77 जिल्लाका 287 स्थानीय तहबाट प्राप्त विवरण अनुसार भूमिहीन दलित र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबास गर्नेको जम्मा सङ्ख्या 8,20,920 पुगेको आयोगले जानकारी दिएको छ। सबैभन्दा बढी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको सङ्ख्या बागमती प्रदेशमा 1,88,364 रहेको छ भने अव्यवस्थित बसोबास गर्नेको सङ्ख्या सबैभन्दा बढी लुम्बिनी प्रदेशमा 1,53,608 रहेको आयोगले जनाएको छ। त्यसैगरी अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले मङ्गल ग्रहमा सानो एयरक्राफ्ट उडाउन सफल भएको छ। एन्जेनिटी नामक उक्त ड्रोनयुक्त हेलिकप्टर हावामा 1 मिनेटभन्दा पनि कम समय उडेको छ, तर नासाले यसलाई ठूलो उपलब्धि मानेका छन्। यससँगै पृथ्वी बाहेक अन्य ग्रहमा उड्ने एन्जेनिटी पहिलो यान बनेको नासाले जनाएको छ। नासाका अनुसार यो कुनै अर्को दुनियाँको एयरक्राफ्टद्वारा सञ्चालित तथा नियन्त्रित गरिएको पहिलो उडान हो। यसको पुष्टि मङ्गल ग्रहको एक उपग्रह जसले हेलिकप्टरको टेडालाई पृथ्वीमा उडाएको थियो। आगामी दिनमा योभन्दा शक्तिशाली र साहसिक उडान हुने नासाले आशा व्यक्त गरेको छ। नासाका अनुसार टेक्नोलोजीको सीमालाई अनुसन्धान गर्ने इन्जिनियरहरूले चेक जाँच गरिसकेपछि अब एन्जेनिटीलाई थप उचाइको उडानका लागि निर्देशन दिनेछन्। अब हामीले भन्न सक्छौँ कि मानिसले कुनै अर्को ग्रहमा एउटा रोटरक्राफ्ट उडाएका छौँ। नासा जेट प्रोपेल्सन लेबोरेटरीमा एन्जेनिटीका प्रोजेक्ट म्यानेजर मिमी आङले भने अब यसलाई रियालिटीमा उतार्ने ठूलो अवसर दिएको छ। हवस् त दर्शकवृन्द, आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।